समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल भदौ 18 गते, भदौ 19 गते मंगलबार, यसपछि सम्वत सन् 2018 सेप्टेम्बर 4 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु, श्री शाक्य 1940 भाद्र कृष्ण पक्ष नवमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो कुराहरू तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु भए हामी आभारी हुने थियौँ। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानलप्रति, हाम्रा कार्यक्रमप्रति, हाम्रो उत्पादनप्रति तपाईँलाई के भन्न मन लागेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुनेछ। हामीलाई तलको कमेन्ट बक्समा पनि यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगसँगै फेसबुकको हाम्रो पेजमा पनि यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। अनि 9856032486 मा पनि यहाँहरूले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामीलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। मेहनत तथा लगनशील भएर काम गर्दा सम्मानजनक स्थान प्राप्त गर्न सकिनेछ। जुझारू साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईँको वक्तव्य कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। माया प्रेमको गाँठो अझ कसिलो भएर जानेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ। विभिन्न अवसरहरूले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले सार्वजनिक पद पाउने योग रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समयमा सचेत नहुँदा आकस्मिक कामहरू बिग्रने तथा व्यापार व्यवसायमा घाटा लाग्नेछ। स्वदेशी उत्पादनभन्दा विदेशबाट आयात गरिएका वस्तुहरूको बिक्री बढ्नेछ भने लामो दूरीको विदेश यात्रा गर्न सकिने समय रहेको छ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। खानपान तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा साथीभाइको सल्लाह तथा सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। माया प्रेममा एक अर्कालाई शङ्काको दृष्टिकोणले हेर्दा अविश्वास बढ्नेछ भने घर परिवार तथा आफन्तजनसँग राय बाजिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नेछन् भने आय स्रोतका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। नयाँ काम गरी मनज्ञ लाभ लिन सकिनेछ भने समय र श्रमको उचित मूल्याङ्कन हुँदा मन प्रसन्न हुनेछ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइको क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउँदै सबैको मन आफूतिर आकर्षित गर्न सकिनेछ। माया प्रेममा एक अर्कालाई भेटी सौहार्दपूर्ण वातावरणमा समय व्यतीत गर्न सकिनेछ। इच्छित कामनाहरू पूरा हुने तथा आफ्नो मानिसबाट उपहार तथा भौतिक सामानहरू प्राप्त हुनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ लिने हुँदा पद प्राप्तिको गतिलो योग देखिन्छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो सम्भावना छ। स्रोत साधन जुट्ने हुनाले व्यापार व्यवसायमा सोचेभन्दा बढी नै आम्दानी हुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बुबा आमा तथा अग्रजहरूबाट सहयोग पाइने हुँदा मन चाहिँ प्रफुल्लित हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
राजनीति तथा समाजसेवामा जनताको गतिलो साथ तथा समर्थन पाइनेछ भने समाजमा तारिफ योग्य काम गरी नाम कमाउन सकिनेछ। पुराना तथा थाँती रहेका कामहरू सम्पादन हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। सानो प्रयत्नले ठूला कामहरू बन्नेछन् भने सरकारी तथा प्रशासनिक कामहरू समयमा बन्नेछन्। धर्म संस्कृति तथा धार्मिक कार्यमा मन जाने हुनाले धार्मिक प्रतिष्ठानतिरको यात्रा गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवार तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुनेछन्। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, माया प्रेम तथा पति पत्नी बीच अविश्वास सृजना हुन सक्छ, अलि बढी सचेत हुनुहोला। परिवारका सदस्यबाट तपाईँको काममा सहयोग नहुन सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला, अनेक बाधा अडचन आइलाग्नेछन्। साझेदारी व्यवसायमा साझेदारहरू बीच मनमुटाव बढ्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्नेछ। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्ला। बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगण्य जस्तै हुनेछ। समयमा काम नबन्दा मानसिक तनाव बढ्नेछ भने आफन्तबाट नै धोका हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आँट तथा हिम्मतका साथ अगाडि बढ्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अग्रस्थानमा तपाईँको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानी बढ्ने योग रहेको छ। लामो समयदेखि फैसला हुन नसकेका विषयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। आफन्त तथा साथीभाइहरूको सहयोगले नयाँ कामको थालनी गर्न सकिनेछ। माया प्रेममा खुलेर रमाउन सकिनेछ। मामा तथा मावली पक्षबाट तपाईँको काममा भरपूर सहयोग पाइने योग रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गर्न सकिनेछ। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन् तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, तत्कालका लागि समय मध्यम भए पनि पछिका लागि शक्ति सञ्चय गर्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सरकारी सवारी साधनको कारोबारबाट भने फस्टाएर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चिए पनि नतिजा आफ्नो पक्षमा नआउन सक्छ, ध्यान दिनुहोला। तपाईँ अब कुम्भ राशि हुनेहरूका लागि आफन्त, अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन चाहिँ खिन्न हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनाको विकास हुनेछ, ध्यान दिनुहोला। खानपान तथा मौसमको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या नआउला भन्न सकिँदैन तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, छोटो समयमा गरिएको कामको उचित प्रतिफल पाउँदा मन प्रसन्न हुनेछ। आर्थिक अवस्था राम्रो हुने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईँको काममा सहयोग तथा समर्थन गर्ने हुनाले काम गर्न सहज हुनेछ। पराक्रम तथा आँट गर्न सकिने हुनाले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू आज टुङ्ग्याउनु उचित हुनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। प्रेममा नजिक हुने तथा जीवनसाथीको सहयोगले उत्तम काम गर्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ।
सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हामीलाई माया गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। कहाँबाट हेरिरहनु भएको छ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा लेख्नुहोस्। देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ, आज फर्स्ट टाइम हो, रेगुलर हेर्नुहुन्छ, आज फर्स्ट टाइम हो, त्यो कुरा पनि लेखिदिनु होला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यदि यो राशिफल सबैलाई पुर्याउनुपर्छ भन्ने जस्तो लाग्छ भने तपाईँले फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो राशिफल सेयर गर्न सक्नुहुनेछ। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। म प्रहलाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।